जन्मदिनमा विभिन्न तरिकाले फाल्तु खर्च गर्नुभन्दा समाजमा रहेका त्यस्ता दिनदुखीहरूलाई सेवा गर्ने सबैभन्दा ठुलो धर्म हो। आज बाँके खजुरा गाउँपालिका वार्ड नम्बर 4 यी गाउँ बस्तीमा रहेका अनाथ टुहुरा विपन्न वर्गका विद्यार्थी भाइबहिनीलाई अभियन्ता लिला सुनारको जन्मदिन परेको हुनाले यही अवसरलाई मध्यनजर गर्दै लिला सुनार र लोकदोहोरी गायिका बिष्णु खत्री क्षेत्रीको संयुक्तमा 25 थान झोला वितरण गरेका थियो। सहयोगी मनका धनी लिला सुनार र बिष्णु खत्री क्षेत्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले गरेको महान पुण्य कामका लागि पक्कै पनि भगवानले धेरै रक्षा।
बीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
अब हामी यी बालबालिकाहरूको लागि ब्याग वितरण गर्दैछु। विशेष गरी लिला र विष्णुजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँकै संयुक्तमा अथवा उहाँले आफ्नै व्यक्तिगत खर्चमा यति धेरै सहयोग गर्नुभएको छ भन्दै म नाम बोलाउन चाहन्छु। सम्पूर्णको नाम बोलाउँछु है। सागर पुन मगर, सागर पुन मगर, सम्पूर्ण बाबु नानी नाम सुन्ने है। सागर पुन मगर, को सागर पुन मगर? खै कोही आउनु भएन?
सागर पुन मगरको अभिभावक कोही हुनुहुन्छ भने आफ्नो यो बच्चालाई पाउने ब्याग लिएर जान सक्नुहुनेछ है।
सागर आउनु भएको छैन? ए अगाडि आउनु त, अगाडि सागरको। सागर हो, सागर हो।
कति वर्षको बच्चा हो सागर? 10 वर्षको हो।
ए आमा यता यता आउनु, यता
तपाईँ यता आउनु ल, तपाईँको हात।
यता आउनु है, अगाडि आउनु है।
ल तपाईँले दिने हो ल। अब सबैले ताली बजाइदिने सबैजनाले है।
ल ताली ल त्यसै धन्यवाद है हजुरले नातिलाई दिनु है। त्यसै गरी आरती
त्यसमा टिक लगाइदिनुहोस् त।
उ त्यो दाइहरूले आएकोले पनि बाँडिदिन्छन्। दाजु आउनु नि तपाईँ, मामा आउनु त तपाईँ आउनु,
हजुरले एक दुई पिस हजुरले पनि बाँडिदिनुहोस् न, सबैजनाले एक एकजनालाई गरेर। अनि हजुरले पनि आउनु दाजु है, सबैजनाले गर्दा चाहिँ
आउनु।
देवी महतरा को हुनुहुन्छ? लिनुभयो? ए लिनुभयो होइन, ल ठिक छ।
दिदी यिनको नाम लेख्नु टिप्नु त।
शैलेन्द्र विशी, शैलेन्द्र विशी आउनु भएको छैन। आउनु भएको छैन।
रोक्नु नि दिदी, आयो रोक्नु नि, लिला अहिले आउनु भएको छैन।
ठिक छ, ठिक छ। त्यसो भए कृष्ण विश्वकर्मा, ल कृष्ण विश्वकर्मा बाबु आइछ, ल हजुरले दिनु।
ए आयो मामा तपाईँ त्यो झोला
यो
ए यता यता आउनु बाबु, तिमी यता आऊ, पाउँछौ।
कसलाई?
ए यता
ल ल
कृष्ण विश्वकर्मा है, कृष्ण विश्वकर्मा।
ल भयो।
कृष्ण विश्वकर्मा कसको आमा? ए हो बाबुलाई
ल भयो, यिनलाई पनि भयो, यिनलाई पनि गराइदिनु। ए यो सानो ल ल कृष्ण हो है,
यो बाबुको नाम के छ?
कृष्ण, यसको क्रिस हो अरे, क्रिस।
लेखा छ, लेखा छ, लेखा छ, अर्को पानामा होला लेखा छ।
ल भयो,
तिमीले पायौ कि नै?
ल आउनु सर, ल आउनु, गरिदिनु न बच्चाहरू।
यिनले पाएनन् अरे भाइ। अनिस एउटा यिनलाई वितरण आउनु सर तपाईँ, रोक्नु तपाईँले नगर्नु यहाँ।
के नाम हो? अनिस विक हो, अनिस विक हो।
दुईटा छ? ए दुईटा दुईटा रहेछ।
हो सर, दिलबहादुर सरसँग, दिलबहादुर सरसँग है।
हवस् हवस् बाबु, ल पढ्ने लेख्ने है, ठुलो मान्छे बन्ने है।
अनिस विकले लगेको छ त, अनिस सुनार, अनिस
दिदी भयो, दुईटालाई भयो दिदी, रोक्नु है, छानेर गराउनु। सिरियाना दियो, सिरियाना
अर्को ब्याग
सिरियाना
दुईटा परेको
यहाँ डबल डबल छ कि भित्र? ल सिरियाना दिदी, सिरियाना लेखिदिनु त, सिरियाना सिरियाना।
केही भएन, दुईवटा परेको लगेर जाऊ।
सिरियाना।
यही जन्मदिनको अवसरसँगै एकदम संयुक्तमा आज यहाँ पनि कार्यक्रम भयो। यही ठाउँमा आएर म पनि मिलेर अथवा यी बालबालिकाको लागि ब्याग वितरण गर्छु भनेर एउटा लोकदोहोरी गायिका हुनुहुन्छ बिष्णु खत्री क्षेत्रीले ब्याग वितरण गर्नुभएको छ। यहाँको पुण्य कामको लागि म उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। म्याम नमस्ते।
नमस्ते, मेरो नाम बिष्णु खत्री क्षेत्री।
पहिला पनि हामी यस च्यानलबाट आएका थियौँ, मिठो गाउनु भएको थियो है, पहिला पनि मिठो गाउनु भएको थियो, अनि आज यस राम्रो काम गर्दै हुनुहुन्छ, के सहयोग गर्दै हुनुहुन्छ?
हजुर, एकदम खुसी लाग्यो। हजुर। मैले केटाकेटीलाई आफ्नो ठाउँमा, आफ्नो अब जन्मभूमि ठाउँमा मैले केही गर्छु भनेर पहिलो कदम हो मेरो यो, होइन। मैले 50वटा बच्चालाई नै ब्याग बाँड्छु भन्ने मैले अब स्कुलको ब्याग दिन्छु भन्ने मैले सोचेको थिएँ, पहिलेदेखि सोचेको थिएँ। यो मेरो पहिलो कदम हुनेछ। मैले अहिले त यहाँ 15वटा ल्याएको छु, होइन। अनि त्यसपछि म आउने बाँकी आउँछ 50जनालाई नै म पुऱ्याउँछु। त्यसपछि उतातिर के हुन्छ त्यो फेरि सहयोग गर्दै जानेछु।
के भन्न चाहनुहुन्छ आज विशेष सम्पूर्ण दर्शकहरूलाई सहयोग?
हजुर, सबै यहाँ आउनुभएको अब लिला म्याडमको उसमा जन्मदिनमा उपस्थित हुनुभएका सम्पूर्ण हजुर लगायत विशेष त हजुरको यहाँ आगमनले पनि अझै राम्रो भएको छ। मैले बोल्ने मौका पाएको छु। अनि त्यसपछि दिदीको नाम उहाँ दिदीहरू हुनुहुन्छ, सबै उहाँ सरहरू आउनुभएको छ। सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। लिला मिसको म्याडमको त्यसमा के जन्मदिनमा आउनुभएको छ। म धेरै खुसी छु। म यो अवसरमा तपाईँहरूसँग पनि भेट्न पाएँ र मैले यो पुण्य काम गर्न पाएँ, एकदम खुसी छु। मेरो यो पहिलो कदम हो। अब त्यसपछि मैले अझै गर्ने मेरो चाहना छ। अब सबैको सहयोग, श्रोता दर्शकहरूको सहयोग मलाई चाहिन्छ अझै।
धन्यवाद। पक्कै पनि सहयोगी मनका धनी पनि हुनुहुन्छ, काठमाडौँबाट धेरै सहयोग।
सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। विशेष आज मेरो चाहिँ जन्मदिन परेकोले विभिन्न खालका जन्मदिन हुन्छन् है, त्यही पनि कोही कटेजमा, कोही ठुलो ठुलो हलमा गर्ने। त्यस कारणले मैले चाहिँ सासाना नानीहरू छन् हामीसँग, अनाथ बच्चा, अरूलाई चाहिँ दुई चार पैसा हामीले खर्च गर्नुभन्दा, कटेजमा गएर मनाउनुभन्दा हामीले चाहिँ यिनी बच्चालाई जति आफ्नो क्षमता अनुसार हामीले चाहिँ जे हुन्छ त्यही इच्छा दिनको लागि मलाई त पहिल्यैदेखि पनि म बचपनदेखि नै बच्चालाई धेरै माया नै गर्छु। त्यस कारणले हामीसँग हुनुहुन्छ के अरे दिदीहरू पनि आउनुभएको छ। अनि त्यसपछि हामीसँग पत्रकार मिडिया पनि हुनुहुन्छ, स्टार हामीसँग युवा पहिल्यैदेखि काम गर्दै आउनुभएको समाजसेवी बुद्धिजीवी हामीसँग देउराम सुन पनि हुनुहुन्छ बिसी। अनि अब
खुसीको गर्दैन।
सामाजिक अभियन्ता।